दर्शकवृन्द नमस्कार। समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा उत्पीडित वर्गका आवाजहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ र आज एउटा यस्तो विषयमा छलफल गरौँ कि यसमा हाम्रो मौलिकता झल्किन्छ र हाम्रो राष्ट्रियता झल्किन्छ। देश नाकाबन्दीले आक्रान्त बनिरहेको बेला यतिखेर राष्ट्रियताका मुद्दाहरू छछल्किएका छन्। यतिखेर हामी खोज्ने प्रयत्न गरौँ हाम्रो मौलिकता। नेपालमा नेपालको आफ्नै मौलिक सम्बत छ नेपाल सम्बत, तर हामी विदेशी सम्बतमा रमाइरहेका छौँ भन्ने धेरैको बुझाइ छ। तर आफ्नै मौलिकता बोकेको नेपाल सम्बत ओझेलमा जस्तै छ, भनौँ एउटा समुदायको मात्रै सम्बत जस्तोको रूपमा यसलाई व्याख्या गर्ने गरिन्छ। तर यहाँभित्र धेरै मौलिकता लुकेको छ भन्ने धेरैको बुझाइ छ र धेरैको भनाइ छ। आज हामी यसै विषयमा छलफल गर्नेछौँ र हामीसँग छलफल गर्न डाक्टर महेशमान श्रेष्ठ हामीसँग स्टुडियोमा हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
ए धन्यवाद।
तपाईँलाई नयाँ वर्षको शुभकामना अनि सम्पूर्ण दर्शकहरूलाई पनि
धन्यवाद।
नेपाल सम्बत, यो नेपाल सम्बतको अलिकति ब्याकग्राउन्ड अथवा परिचय दिइदिन, के रहेछ नेपाल सम्बत?
यो नेपाल सम्बत 1136 वर्ष पहिले जुन बेला नेपालमा लिच्छवीहरूको शासन थियो र लिच्छवी राजा राघव देवले शासन गर्दथ्यो, त्यस बेलामा एकजना शङ्खधर साख्वा भन्ने एकजना धनाढ्य व्यक्ति थियो। त्यस बेलाको धनाढ्य व्यक्ति थियो। उसको एउटा इच्छा के जाग्यो भनेदेखि यो मेरो पैसाले म यो देशवासी जो ऋणमा डुबेको छ उनीहरूलाई ऋणबाट म मुक्त चाहिँ गरिदिन्छु भन्ने उसको इच्छा त्यस्तो भयो र उसले राजा राघवदेवसँग समन्वय गरेर ऋणमा डुबेका जनताहरूलाई ऋणबाट मुक्त गरिदिए। अनि त्यसपछि राजा राघवदेवकै एउटा चाहिँ आदेशले अब यत्रो ठुलो महान कार्य भयो, यत्रो ठुलो त्यागको चाहिँ काम भयो भनेदेखि यसलाई अब सम्झना राख्नको लागि एउटा नयाँ साल किन सुरु नगरौँ भनेर त्यहाँबाट यो नेपाल सम्बत 1 सुरु भयो।
एउटा नयाँ आयामबाट नयाँ सालको नयाँ सम्बतको सुरुवात गरियो। अहिले नेपाल सम्बतको अवस्था कस्तो छ तपाईँको दृष्टिकोणमा?
यो नेपाल सम्बत चाहिँ पहिलेदेखि नै यो 1136 वर्ष चाहिँ अगाडिदेखि चाहिँ यो नेपाल सम्बत 888 सम्म यो राष्ट्रिय चाहिँ सम्बतको रूपमा सरकारी चाहिँ कामकाजमा यो चलन चल्तीमा रह्यो, प्रयोगमा आइरहेको थियो।
प्रयोगमा आएको थियो, त्यतिखेर
नेपालमा सबभन्दा बढी समय, सबभन्दा लामो समय प्रयोगमा आएको सम्बत यो नेपाल सम्बत हो। अनि सम्बत 888 को बेलामा जब पृथ्वीनारायण शाहले नेपालमा चाहिँ कब्जा गर्यो अनि त्यसपछि यो सम्बतको सरकारी कामकाजमा चाहिँ यो प्रचलन चाहिँ आउन सकेन, त्यहाँबाट यो चाहिँ बन्द भयो। तर नेपालीहरूको चाहिँ सांस्कृतिक जीवनमा, यो धार्मिक चाहिँ जीवनमा
आधारित
यो चाहिँ जुन नेपाल सम्बत हो त्यो प्रचलनमा छ, अहिले पनि चाहिँ त्यो प्रचलनमै छ। हामी त्यही तिथि अनुसार नै अहिलेको हामी सांस्कृतिक धार्मिक कामकाजहरू त्यसैबाट चाहिँ गर्दछौँ। र अहिले आएर चाहिँ यो चाहिँ माओवादीको सरकार भएको बेलामा यो नेपाल सम्बतले राष्ट्रिय सम्बतको मान्यता पायो हगि। र त्यसपछि काङ्ग्रेसको चाहिँ समयमा यो शङ्खधर साख्वाले चाहिँ राष्ट्रिय विभूतिको चाहिँ स्थान चाहिँ पायो, मान्यता पायो।
मान्यता पायो,
तर चाहिँ अहिले जुन यो नयाँ संविधान निस्किएको छ त्यसमा हामीले के कोसिस गरेका थियौँ भनेदेखि चाहिँ यो नेपाल सम्बतले अब राष्ट्रिय सम्बतको मान्यता पाइसकेपछि अब राज्य स्तरबाटै सरकारबाटै अब यो चाहिँ राष्ट्रिय सम्बतलाई प्रचलनमा ल्याउनुको लागि यो सरकारी नोटमा, सरकारी करेन्सीमा, यो सरकारी चाहिँ दस्तावेजहरूमा यसलाई लिखित रूपमा चाहिँ यसलाई ठाउँ चाहिँ दिनु राम्रो हुन्छ र संविधानमा पनि चाहिँ यो नेपाल सम्बतलाई मान्यता दिनु चाहिँ राम्रो हुन्छ भनेर हामीले आवाजहरू उठाएका थियौँ। तर दुःखको कुरा छ, यो नयाँ संविधानमा नेपाल सम्बतले चाहिँ स्थान पाउन सकेन।
यो नेपाल सम्बत नेपालको मौलिक सम्बत हिजोका यहाँका राज्य शासकहरूले पनि नेपालकै सम्बतको रूपमा प्रयोग गरे तापनि अहिले नेवार समुदायको मात्रै नेवारी सम्बत जस्तो भएको छ, किन त्यस्तो भयो?
यो नेपाल सम्बत भन्दाखेरि त्यस बेलाको नेपाल चाहिँ देशभित्र यसको चाहिँ यो चलन चल्तीमा थियो र त्यस बेलाको यो नेपाल र अनि यो चाहिँ परराष्ट्र चाहिँ मामिलामा पनि यो नेपाल सम्बतको प्रयोग चाहिँ भएको देखिन्छ। तर अब के छ भनेदेखि यो नेपालका यो खास नेपाल भन्दाखेरि चाहिँ अहिलेको जुन यो चाहिँ मध्यमाञ्चल छ, यो खास नेपाल त त्यसमा पर्छ। पर्दाखेरि चाहिँ त्यहाँका मुख्य बासिन्दा चाहिँ नेवारहरू चाहिँ थिए र उन नेवारहरूले यसलाई चाहिँ यो चलन चल्तीमा चाहिँ ल्याइराखेको थियो। यो हिसाबले चाहिँ नेवारहरूले चलन चल्तीमा ल्याइराखेको र नेवारहरू यसलाई चाहिँ मुख्य मान्ने नेवारहरू भएको हुनाले यो नेवार सम्बत जस्तै चाहिँ लागेको हो। तर यो नेवारहरूको सम्बत होइन, यो नेवारले बनाएको भन्ने पनि केही प्रमाण छैन। यो लिच्छवी कालमा सुरु भयो, यसलाई चाहिँ मान्दै आएको हो र यो हामी सबै यो नेपालीहरूको यो राष्ट्रिय सम्बत हो। यसलाई चाहिँ नेवार सम्बत भन्न कुनै पनि हालतमा मिल्दैन।
अब नेपालमा प्रचलनमा अहिले रहेको विक्रम सम्वत प्रयोगमा आइरहँदाखेरि के हुन्छ र? अब नेपाल सम्वतै चाहिन्छ भन्ने तपाईँहरूको एक खालको मान्यता छ अथवा नेपाल सम्वतलाई प्रयोग गरौँ भन्ने छ, के फरक छ हामीलाई फाइदाको हिसाबले अथवा हाम्रो चाहिँ मौलिकताको हिसाबले यो दुईटा सम्वतमा के के फरक छ?
तपाईँले भने जस्तै एउटा चाहिँ राष्ट्रियताको चाहिँ अहिले सवाल आएको बेलामा, मौलिकताको सवाल आएको बेलामा यो विक्रम सम्वतलाई चाहिँ हामीले चाहिँ मान्नु ठिक हुँदैन।
यो विक्रम सम्वत नेपालमै प्रयोगमा ल्याइएको हो कि के बुझ्नु भएको छ तपाईँले?
यो विक्रम सम्वतलाई चन्द्र शमशेरको पालोदेखि भन्दाखेरि 112 वर्ष अगाडि यो विक्रम सम्वतलाई चाहिँ नेपालमा चाहिँ चलन चल्तीमा चाहिँ ल्याएको देखिन्छ। अब यो विक्रम सम्वत चाहिँ कस्तो छ भने संसारको कुनै पनि देशमा चल्दैन। यो भारतबाट ल्याएको यो सम्वत हो, तर भारतमा पनि यो चल्दैन। यस्तो चाहिँ कहीँ पनि नचलेको यो सम्वतलाई हामी नेपालले काखी च्यापिराख्नु यो बुद्धिमानी चाहिँ होइन, यो चाहिँ आवश्यक होइन। त्यसकारण हाम्रो माग के छ भनेदेखि चाहिँ विक्रम सम्वतलाई हटाइदिउँ, यो काम छैन यसको। हामीले विक्रम सम्वतबाट तिथिमिति भनौँला, संसारको कुनै पनि देशले यो बुझ्दैन, कहिले भनेको हो यो, केही अरूलाई चाहिँ थाहै हुँदैन। त्यसकारण हाम्रो माग के छ भनेदेखि चाहिँ हाम्रो चाहिँ यो सांस्कृतिक धार्मिक जीवनमा चाहिँ यो चाहिँ नेपाल सम्वतलाई चाहिँ प्रयोग गरौँ र चाहिँ दैनिक जीवनमा पनि कुन हदसम्म यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ गरौँ र अन्य यसलाई चाहिँ प्रयोग गर्न नसकिने चाहिँ ठाउँमा चाहिँ यो इस्वी सम्वतलाई चाहिँ हामी चलाउँ। नेपालको लागि यो हाम्रो चाहिँ यो आन्तरिक धार्मिक र सांस्कृतिक कामको लागि नेपाल सम्वत, त्यसपछि अन्य कामको लागि चाहिँ इस्वी सम्वत। यसरी नेपाल सम्वत र परिपूरक चाहिँ इस्वी सम्वतलाई हामीले नेपालले चाहिँ चलायौँ भनेदेखि चाहिँ हाम्रो यो जुन तिथिमिति हो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चाहिँ हामीलाई जानलाई सजिलो हुन्छ, सबैले बुझ्छ, इस्वी सम्वत सबैले बुझ्छ, जबकि विक्रम सम्वत चाहिँ कसैले पनि बुझ्दैन। त्यसकारण चाहिँ यो विक्रम सम्वतलाई हटाइदिउँ, नेपाल सम्वत र इस्वी सम्वतलाई चाहिँ चलाइदिउँ भन्ने हाम्रो माग हो।
तपाईँको फोन आइरहेछ।
ए
मैले तपाईँलाई अफ गर्नु भनेकै हो। भयो। तपाईँहरूले यसरी नेपाल सम्वतलाई विकास गरेर लैजानुपर्छ भन्नुभएको छ। साल सम्वतहरूसँग वैज्ञानिक आधारहरू, जीवन पद्धतिका शैलीहरू जोडिन्छन्। विक्रम सम्वतभन्दा नेपाल सम्वतमा के राम्रो छ अहिले?
विक्रम सम्वतभन्दा अघि भने जस्तै विक्रम सम्वतभन्दा नेपाल सम्वतमा राम्रो भनेको यो हाम्रो सांस्कृतिक र धार्मिक चाहिँ काम कुरोमा यसको चाहिँ यो प्रयोगमा चाहिँ आइरहेको छ।
कसरी?
यो हामी जस्तो उदाहरणको लागि अब हामी कृष्णाष्टमी भनौँ, यो त विक्रम सम्वतले दिन सक्दैन, यो नेपाल सम्वतले दिन्छ। ए यो फलानु महिनाको फलानु अष्टमी हो यो भन्ने चाहिँ बुझिन्छ। तर हाम्रो माने के छ भनेदेखि चाहिँ विक्रम सम्वतको ठाउँ नेपाल सम्वतले लिने भनेको होइन। यो विक्रम सम्वत चाहिँ संसारमा हामी मिल्नको लागि यो विक्रम सम्वत काम लाग्दैन। त्यसकारण विक्रम सम्वतलाई हटाइदिउँ, त्यसपछि नेपाल सम्वत र इस्वी सम्वतलाई हामी चाहिँ चलन चल्तीमा ल्याउँ भन्ने हाम्रो माग
अहिले पनि त्यही त गरिरहेको छ नि होइन? विक्रम सम्वत र इस्वी सम्वतलाई नै प्रयोगमा ल्याइएको छ। आखिरी विक्रम सम्वतलाई फ्यालेर नेपाल सम्वतलाई हालेर इस्वी सम्वतसँग मिलाएर अगाडि बढ्ने भने त एउटै त कुरो हो नि।
होइन। विक्रम सम्वतलाई चाहिँ फालेर नेपाल सम्वतलाई ल्याउने भनेको होइन। नेपाल सम्वत त हाम्रो सांस्कृतिक धार्मिक चाहिँ जीवनमा यो त चाहिँ यो चाहिन्छ नै। त्यसपछि के छ भनेदेखि यो अहिले जुन राष्ट्रिय मान्यता विक्रम सम्वतले पाएको छ यो ठिक भएन, यो काम लाग्दैन। त्यसकारण विक्रम सम्वतले काम किन भनेदेखि तपाईँ वैशाख 12 गते भन्नुहोस्, ल अमेरिकाको कुन चाहिँ मान्छेले वैशाख 12 गते कहिले भनेर बुझ्छ उसले?
काम चाहिँ किन नलाग्ने नि आखिरी? तपाईँको नेपाल सम्वतले पनि आखिरी त्यसरी नै तय गर्ने हो नि होइन?
होइन, त्यही भनेको। त्यसैले नेपाल सम्वत र इस्वी सम्वत भनेको माने के छ भनेदेखि चाहिँ हामी नेपाल सम्वतलाई चाहिँ हामी आन्तरिक जीवनमा हामी यसलाई प्रयोग गरौँ र त्यो इस्वी सम्वतलाई चाहिँ हामीले यसलाई चाहिँ हामी जुन दिनदिनको काममा हामी नेपाल सम्वतलाई प्रयोग गर्न नसक्ने हो भनेदेखि हामी यसलाई चाहिँ इस्वी सम्वतमा चाहिँ चलाइदिउँ र चाहिँ के छ भनेदेखि चाहिँ यो बिचमा चाहिँ काम नलाग्ने विक्रम सम्वतलाई नराखौँ। अनि अर्को कुरा के छ भनेदेखि यो नेपाल सम्वतको चाहिँ विषयमा एउटा अध्ययन अनुसन्धान गरेर क्यालेन्डर कुन हदसम्म यसलाई चाहिँ मिलाउन सकिन्छ, बनाउन सकिन्छ, त्यो फेरि अध्ययन अनुसन्धानको विषय भएको हुनाले हाम्रो माग के छ भनेदेखि चाहिँ सरकारको तर्फबाट, राज्यको तर्फबाट यो चाहिँ राष्ट्रिय सम्वतको मान्यता पाइसकेको नेपाल सम्वतको बारेमा अध्ययन अनुसन्धान गर्नको लागि नेपाल सम्वत अध्ययन अनुसन्धान प्रतिष्ठान सरकारले एउटा चाहिँ बनाओस् भन्ने चाहिँ हाम्रो माग छ।
विषय आखिरी जतिसुकै कुरो गरे पनि त्यही हुने भयो। तपाईँले भन्नुभयो फेरि पनि इस्वी सम्वतलाई विस्थापित गरेर नेपाल सम्वतलाई स्थापित गर्ने खालको मात्रै नै कुरा आयो तपाईँले जतिसुकै जे भने पनि, किनभने कामकाजी रूपमा यसलाई प्रयोग गरौँ भन्ने भयो।
होइन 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 होइन,
आखिरी कामकाजीकै रूपमा त अहिले इस्वी सम्वत विक्रम सम्वत प्रयोग भइरहेको छ नि होइन?
विक्रम सम्वतलाई
तर हाम्रो त मिल्दैन। तपाईँको के हुन्छ, तपाईँले के अध्ययन गर्नुभएको छ, कसरी तय गर्नुभएको छ क्यालेन्डर नेपाल सम्वतको पात्रो कस्तो हुन्छ यस विषयमा?
यसमा अब हामी यो जनताको तर्फबाट पनि यसमा केही चाहिँ अभ्यासहरू भएको छ, तर यसलाई राम्रोसँग अभ्यास गर्नुको लागि राज्य स्तरबाटै एउटा नेपाल सम्वत अध्ययन अनुसन्धान प्रतिष्ठान चाहिँ बनायो भनेदेखि चाहिँ यो विस्तृत रूपमा यसको चाहिँ बारेमा केही काम गर्न चाहिँ सकिन्छ।
होइन, मैले गभर्मेन्टले राज्यले बनाउनुपर्छ भन्ने सवाल भन्दा पनि तपाईँहरूले गर्दै आएको प्रयत्न निकै लामो समयदेखि तपाईँहरू चाहिँ नेपाल सम्वतलाई स्थापित गर्नुपर्छ भनेर लाग्नु भएको छ। तपाईँहरूले गरेको अभ्यास र प्रयत्न के छ? कति महिना हुन्छ तपाईँहरूको पात्रोमा, कति दिन हुन्छ महिनामा, होइन? नयाँ साल कुन महिनामा पर्छ, कसरी गर्नुहुन्छ?
त्यसमा के छ भनेदेखि चाहिँ तपाईँले भन्न खोज्नु भयो भनेको यो चन्द्रमासको क्यालेन्डर भन्न खोज्नुभएको हो। त्यो चाहिँ समस्या चाहिँ यो चन्द्रमासको यो पात्रोमा चाहिँ त्यो समस्या छ। त्यसकारण चाहिँ हामीले के गर्नुपर्ने हुनसक्छ भनेदेखि इस्वी सम्वतलाई चाहिँ स्थापित गर्नुपर्ने हुनसक्छ।
आखिरी कुरो त्यही रह्यो नि त, अरू देशकै सम्वतलाई स्थापित गर्ने सवाल त रह्यो।
होइन होइन, फरक छ, होइन होइन, त्यो मात्रै होइन। जब तपाईँ विक्रम सम्वत चाहिँ तपाईँ कामकाजमा चाहिँ चलाउनुहुन्छ भनेदेखि यो तपाईँ नेपाली बाहेक संसारको अरू कुनै पनि मान्छेले यो बुझ्ने भएन।
अनि
इस्वी सम्वतलाई तपाईँले चलाउनु भयो भनेदेखि चाहिँ संसारको सबै मान्छेले बुझ्छ।
इस्वी सम्वत प्रयोग गर्ने सवालमा दुविधा रहेन, तर अहिले जसरी विक्रम सम्वत प्रयोग गर्दाखेरि विश्वमा त्यो प्रचलनमा छैन, त्यसरी नै नेपाल सम्वत पनि त विश्वमा प्रचलनमा छैन नि होइन?
छैन। नेपाल सम्वत हाम्रो सांस्कृतिक र धार्मिक जीवनमा यो अभिन्न रूपमा गाँसिएको छ। यसलाई स्थापित गर्ने होइन कि यो त स्थापित नै छ। अब यसलाई चाहिँ अब व्यवहारमा यो लागू भइराखेकै छ, तर कुन हदसम्म यसलाई चाहिँ लागू गर्न सकिन्छ त्यो मात्रै चाहिँ एउटा प्रश्न चाहिँ भयो।
व्यवहारमा लागू गर्नु पर्यो। म अघिदेखि क्लियर छैन डाक्टर साहब, विक्रम सम्वत र नेपाल सम्वतको फ्याक्टमा भन्दाखेरि त्यसको भिन्नताहरू फेरि पनि बुझ्न चाहन्छु क्या तपाईँसँग म। के छ दुईटा बिचको भिन्नता?
दुईटा बिचको भिन्नता भनेको एउटा कुरा यो नेपाल सम्वत हाम्रो नेपालीहरूको जीवनसँग गाँसिएको है, गाँसिएको।
त्यसमा दुविधै रहेन, त्योभन्दा अरू म त्यो कन्टेन्ट बेस जाँदैछु।
अब विक्रम सम्वत भनेको के छ भनेदेखि यो भर्खर 112 वर्षमा हाम्रो नेपालीहरूको जनजीवनमा यो ल्याइराखेको सम्बत, जबकि यो सम्बत चाहिँ हामीले यो सम्बतले यो इस्वी सम्बतलाई विस्थापित गर्न सक्दैन है। यो सम्बतले यो नेपाल सम्बतलाई पनि विस्थापित गर्न सक्दैन है। यस्तो किसिमको यो अड्कल्चो, यो चाहिँ अनुपयुक्त चाहिँ सम्बतलाई हामीले किन राष्ट्रिय सम्बतको मान्यता दिएर च्यापिराख्ने, यसलाई चाहिँ फालिदिउँ। अनि अब यसमा नेपाल सम्बत र इस्वी सम्बतलाई हामी चलाइदिउँ।
अहिले तपाईँहरूको नयाँ वर्ष यो मङ्सिर कार्तिकमा नयाँ वर्ष छ,
भोलि छ।
भोलि छ। यो कुन अर्थमा कार्तिकमा नयाँ वर्ष बन्छ तपाईँहरूको यो क्यालेन्डरमा?
यो जुन यो पात्रको अध्ययन अनुसन्धान गर्नेहरूले चाहिँ के भन्छन् भनेदेखि चाहिँ पहिले पहिले हाम्रो नयाँ वर्ष कार्तिकमै चाहिँ हुन्छ। पहिले पहिले
के कारण रहेछ त्यसको?
सायद चाहिँ अब किसानहरूले बालीनाली उनीहरूको सब चाहिँ भित्राइसकेपछिको एउटा चाहिँ यो खुसियालीको समय भएको हुनाले यो चाहिँ कार्तिक महिनामा पर्न गएको हुनसक्छ। त्यसकारण चाहिँ पहिले पनि पहिलेको नयाँ वर्ष चाहिँ कार्तिकमा पर्छ चाहिँ भन्ने चाहिँ थाहा हुन्छ।
बाली नाली लाउने बेला पनि, नयाँ काम गर्ने बेला पनि नयाँ वर्ष मान्दा भइहाल्छ नि, होइन?
होइन, लाउने भन्दा चाहिँ भित्राउने बेलामा चाहिँ एउटा खुसियालीको बेला भयो।
तपाईँको विचारमा साल सम्बन्धहरूसँग मान्छेको दैनिक जीवन जोडिनुपर्छ कि पर्दैन?
जोडिएकै हुन्छ नि। साल सम्बत मैले अघि भने जस्तै पहिले हामीहरू चाहिँ कृषि प्रधान देश, किसानहरू हामी धेरै जसो सबै जसो, त्यसकारण चाहिँ त्यो हिसाबले चाहिँ नयाँ वर्षलाई कार्तिकमा चाहिँ राखिएको बाटो पनि थाहा हुन्छ कि यो जोडिएकै हुन्छ।
त्यसो भने तपाईँको नेपाल सम्बतका महिनाहरूसँग नयाँ वर्षसँग मिल्ने जीवनशैलीहरू के के मिल्छ त्यो बताइदिनुहोस् न त्यसो भए।
होइन, अब नयाँ सम्बत यो जुन नेपाल सम्बतको धेरै कुरा छ। अहिले चाहिँ नेवारहरूले मानिराखेको जात्रा पर्व, यो चाहिँ चाड, यो चाड पर्वहरू योसँग धेरै नै चाहिँ गाँसिएको छ, धेरै धेरै नै।
त्यो गाँसिएको कुराहरू म तपाईँसँग लिन खोजिरहेको छु। खासमा के के कुरा गाँसिन्छ, कति महिना हुन्छ त्यो महिनाहरूमा?
हजुर, होइन, किनभने अब यो चाहिँ जुन नेवारहरूको जात्रा पर्व, यो चाडपर्वहरू, यिनीहरू चाहिँ यो जुन यो नेपाल सम्बतबाट नेवारहरूको यो जात्रा पर्व चाडहरू धेरै छ भन्ने त तपाईँलाई पनि थाहा होला होइन।
थाहा छ।
महिना महिनामा चाहिँ हप्ता हप्तामा त्यो छ। यिनीहरू सबै चाहिँ यो नेपाल सम्बतको क्यालेन्डरसँग चाहिँ गाँसिएको छ।
त्यसो भए कसरी त्यो नेपाल सम्बत आम नेपालीको सम्बत हुन सक्छ त्यसो भए?
हजुर,
ताकि अहिलेसम्म तपाईँहरूले गर्दै आएको अभ्यासमा नेवारहरूको मात्रै जात्रा समेटिएको नेपाल सम्बत यस अहिले विक्रम सम्बतलाई विक्रम सम्बतको ठाउँमा ल्याएर नेपाल सम्बत प्रयोग गर्नु पर्यो भने आम मानिसको जनजीवन कहाँ जोडियो त? त्यहाँ जोडिएन नि, होइन?
होइन, आम मान्छेको जनजीवनमा पनि यो कसरी गाँसिएको चाहिँ छ भनेदेखि चाहिँ हामी चाहिँ यो जुन चाहिँ यो पूर्णिमा भन्छौँ, औँसी भन्छौँ, अष्टमी भन्छौँ होइन, यो त सबै चाहिँ चन्द्रमासको क्यालेन्डरबाट आएको छ।
तपाईँहरूले विकास गर्नुपर्छ कि पर्दैन? चन्द्रमास।
यसरी चाहिँ नेपाल सम्बतसँग गाँसिएको छ।
नेपाल सम्बतले नेपालको पूर्वी भागमा बस्ने लिम्बूहरूको उधौली उभौलीलाई जोड्छ
यो होइन, लिम्बूहरूको यो जुन चाहिँ क्यालेन्डर हो त्यसबारेमा मलाई त्यति ज्ञान भएन होइन, तर म के भन्न चाहन्छु,
कि विकासै भएको छैन? होइन, मैले भन्नु खोजिरहेको सवाल चाहिँ तपाईँहरूले नेपाल सम्बतलाई यो देशको राष्ट्रिय सम्बतको रूपमा विकास गरौँ भनेर लाग्नु भएको छ,
हजुर, होइन, राष्ट्रिय सम्बतको मान्यता पाइसक्यो।
पाइसक्यो, अथवा यो देशमा चलन चल्तीमा यसलाई ल्याउनुपर्छ भनेर तपाईँहरू लाग्नु भएको छ?
हजुर,
त्यो चाहिँ मानौँ आम राष्ट्रिय सम्बतकै रूपमा प्रयोगमै आउनुपर्छ भन्ने हो अर्थ।
हजुर, होइन, हाम्रो चाहिँ पहिलो कुरा के छ भनेदेखि यो राष्ट्रिय सम्बत हो भन्ने त एउटा लिखित दस्तावेज चाहियो।
त्यसो भए
अब लिखित भन्नाले अब के भयो भनेदेखि यो नेपाल सम्बत राष्ट्रिय सम्बत भएपछि अब यसलाई चाहिँ सरकारी दस्तावेजमा, सरकारी नोट करेन्सीमा होइन, यसलाई चाहिँ उल्लेख चाहिँ गर्नु पर्यो। यो प्रयोगमा यसरी चाहिँ ल्याउन सकिन्छ।
त्यो करेन्सी, मेरो करेन्सीमा लेख्ने अनि दस्तावेजमा लेख्ने महत्त्वपूर्ण कुरा हो कि तपाईँको जुन सम्बत समृद्ध बनाएर आम मानिसको सम्बत बनाउनु उत्तम हुन्छ?
तर यसको माने के छ? तर यसको माने
तपाईँको लागि दुईटामा कुन उत्तम हुन्छ? पहिला गर्नुपर्ने काम के
होइन? यसमा के छ भने यो चन्द्रमासको क्यालेन्डरको आफ्नो कमी कमजोरी छ, बुझ्नु भएन? यो के छ भनेदेखि यो 3-3 सालमा चाहिँ एक महिना बढी आउँछ यो चन्द्रमासको क्यालेन्डर। यसको यो कमी कमजोरी छ। त्यसैले यसलाई चाहिँ पूर्ण रूपमा हामी सौर्य मासको क्यालेन्डरको ठाउँ यो चन्द्रमासको क्यालेन्डर लिन सकिँदैन। यो पहिले पहिले चाहिँ चन्द्रमासको क्यालेन्डर चाहिँ सबै देशमा चलन चल्तीमा थियो, धेरै देशमा होइन। अब अहिले पनि चाहिँ यो चाहिँ चाइनामा, चाहिँ थाइल्यान्डमा, ठाउँ ठाउँमा यिनीहरू यो चन्द्रमासको क्यालेन्डर आफ्नो आफ्नो किसिमको छ। नेपालभित्रै पनि चाहिँ आफ्नो किसिमको चाहिँ क्यालेन्डर अरू जातिहरूको पनि यहाँ हुन सक्छ।
छ? अरू धेरै जातिको छ क्यालेन्डर, आफ्नो आफ्नो छ, तर ती जातिहरूले, ती क्यालेन्डरहरूले तपाईँहरूले जस्तो दाबी गरेका छैनन्।
छ।
किराँतहरूले यसले तङ्बे भन्छ, यसले सम्बत भन्छ, त्यो मान्छन्। त्यसपछि अरू अरू जातिको पनि छ, उनीहरूले आफ्नै मात्रै भनेर मानिरहेका छन्।
हजुर।
तपाईँहरू समग्रमा देशमा प्रयोग गरौँ भनेर लागि परेका मानिसहरूले नेवार समुदायमा मात्रै किन बाँधेर राख्नुभयो?
ए होइन, यो बाँधेर राखेको होइन, यो हामीले चाहिँ यो चलाइराखेको हो, यसलाई हामीले बाँधेको होइन। यो त
भन्दाखेरि सबैको बनाउनु पर्छ भन्नुहुन्छ, तर त्यो क्यालेन्डर, त्यो पात्रोले, त्यो सम्बतले, सालले अरू सबैलाई सम्बोधन गर्दैन, त्यो बनाउनु पर्छ कि पर्दैन?
हजुर होइन होइन होइन, अरू यो जातिहरूले यो क्यालेन्डरलाई यो कसरी चाहिँ लिइराखेको छ?
अहिले जसरी विक्रम सम्वतलाई लिइन्छ, प्रयोग गरिन्छ, त्यसरी नै कामकाजीकै रूपमा प्रयोग हुने त हो नि भोलि। त्यसो भए त विक्रम सम्वत अपूर्ण छ, सबैले अपनत्व ग्रहण गर्न सकेको छैन, भोलि तपाईँको पनि त्यही होला नि त आखिरी, होइन?
होइन, यो सबैले अपनत्व ग्रहण नगरेको विक्रम सम्वतलाई हामीले किन च्यापिराख्ने? यसको यो
विकल्प त तयार पार्नु पर्यो नि त।
हजुर
नेपाल सम्वतै पूर्ण छैन, यो सम्वत अझै पूर्णता दिनु छ, तपाईँले अझै दिनुभएको छैन, कसरी त्यो ल्याउने त्यसलाई?
यो मैले बुझेँ। यसको विकल्पको रूपमा नेपाल सम्वतले मात्रै चाहिँ लिनुपर्छ भन्ने होइन। यो नेपाल सम्वतको सँगै इस्वी सम्वतलाई चाहिँ ल्याउनु पर्यो। यो कहाँ कहाँ कसरी यो चाहिँ प्रयोग गर्ने हो नेपाल सम्वत र इस्वी सम्वतलाई, यो हुँदाखेरि एउटा राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय हामीले चाहिँ सम्वत चाहिँ हामीले लिएको हुन जानेछ। जब विक्रम सम्वत लिएकोमा त यो राष्ट्रिय पनि होइन, अन्तर्राष्ट्रिय पनि होइन, त्यो किन हामीले चाहिँ मूर्ख काम गरिराख्ने भनेको?
अन्तर्राष्ट्रिय आखिरी नेपाल सम्वत लिँदा पनि यो राष्ट्रिय पनि होइन, अन्तर्राष्ट्रिय भन्ने होइन नि,
होइन होइन होइन, तपाईँले बुझ्नु भएन। नेपाल सम्वतको राष्ट्रिय चाहिँ त्यसको अर्थ छ, अनि इस्वी सम्वतको अन्तर्राष्ट्रिय अर्थ छ। जब तपाईँ विक्रम सम्वतको कुरा गर्नुहोस् त, त्यो राष्ट्रिय सम्वत हो कि अन्तर्राष्ट्रिय सम्वत हो?
त्यसको अर्थ छैन।
छैन।
त्यसो भए अब तपाईँहरू नेपाल सम्वतलाई विकास गरौँ भनेर विभिन्न सङ्घ संस्थाहरू बनाएर लाग्नु भएको छ।
र अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, यो खालि यो सम्वतमा सीमित होइन है।
ती सङ्घ संस्थाहरू के?
यो नेपाल सम्वत भनेको पहिचानको मुद्दा हो, यो देशको पहिचान हो नेपाल सम्वत भनेको। त्यसैले यो नेपाल सम्वत भनेको के हो भनेदेखि एउटा चाहिँ हामीलाई प्रेरणा दिने, उत्प्रेरणा दिने चाहिँ यो चाहिँ चिज हो नेपाल सम्वत। यसले हामीलाई पहिचानको मुद्दालाई प्रेरणा दिन्छ। हामीलाई चाहिँ के छ भनेदेखि चाहिँ यो पहिचान भन्दाखेरि हाम्रो नेवार जातिको पहिचान भन्दाखेरि नेपाल भाषा हुन्छ। त्यसैले हामी नेपाल चाहिँ भाषाले चाहिँ यो संविधानमा ठाउँ पाओस्, यो मुलुकमा ठाउँ पाओस्, हामी यो चाहन्छौँ। यो चाहिँ नेपाल सम्वतले हामी चाहिँ नेवारहरूको पहिचान भएको यो चाहिँ नेवार स्वायत्त प्रदेश यो संविधानमा चाहिँ उल्लेख होस्, यो नेवारहरूले पाओस्। त्यस्तै आदिवासी जनजाति मधेसीहरू सबैले आफ्नो चाहिँ पहिचानको भाषा, आफ्नो पहिचानको प्रदेश पाओस् भन्ने यो एउटा चाहिँ यो उत्प्रेरक, यो चाहिँ एउटा चाहिँ सिम्बोलिक चाहिँ यो कुरा पनि हो।
त्यसो भए राष्ट्रियताको सवाल र नेपाल सम्वतलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँहरू?
एकदमै चाहिँ एक त के छ भनेदेखि चाहिँ यो राष्ट्रियताको लागि, यो राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय चाहिँ यो चाहिँ एकता आवश्यक छ। राष्ट्रिय एकताको लागि यो पहिचानको यो चाहिँ मुद्दा अति आवश्यक छ। सबैले आफ्नो आफ्नो पहिचान चाहिँ पाउनु पर्यो।
यो कुरामा दुविधा रहेन। त्यसो भने नेपाल सम्वतलाई नै विकास गरेर खुल्ला पाना बनाउन किन इस्वी सम्वत चाहियो त्यसो भने? अब
होइन, यो चन्द्रमासको क्यालेन्डरले यो मिल्दैन।
चन्द्रमासको क्यालेन्डरले यो ठाउँ लिन सक्दैन, सौर्य मासको क्यालेन्डरको ठाउँ लिन सक्दैन। त्यसकारण चन्द्रमासको चाहिँ क्यालेन्डर भनेको यसको सीमित चाहिँ यो घेरा छ, जबकि चाहिँ सौर्य मासको चाहिँ व्यापक छ। त्यसकारण चाहिँ यो चन्द्रमासको सँगै सौर्य मासको क्यालेन्डर हामीलाई चाहिन्छ।
सरी सर, खोकी लाग्यो। भनेपछि अब कसरी मनाउँदै हुन्छ नयाँ वर्ष लास्टमा?
ए भोलि त्यहाँ हाम्रो यो काठमाडौँमा चाहिँ बसन्तपुरमा हामी भोलि चाहिँ जम्मा हुन्छौँ। ठुलो एउटा चाहिँ विशाल होइन एकदम चाहिँ सांस्कृतिक चाहिँ जुलुस हुन्छ। अनि त्यसपछि यो बसन्तपुरमा ठुलो एउटा चाहिँ सभा हुन्छ। त्यसमा चाहिँ प्रधानमन्त्री प्रमुख अतिथिको रूपमा आउनुहुनेछ।
हुन्छ, व्यस्त समय दिनुभयो, थोरै थोरै छलफल गर्ने अवसर मिल्यो, तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समावेशी सवाल आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।